Japan biggest scam by Nepali consultancy. नेपालमा अहिले कन्सल्टेन्सीको अवस्था, कन्सल्टेन्सीले कसरी पैसा कमाइरहेको छ, यानि कि स्टुडेन्टहरूलाई कसरी ठगिरहेको छ अथवा कसरी हाम्रो पैसाहरू स्टुडेन्टलाई चाहिँ डुबाइरहेको छ, के सही छ? केही झुटहरू नेपाली कन्सल्टेन्सीले स्टुडेन्टलाई जापान पठाउनका लागि बोल्ने केही झुट। भिडियोमा तपाईँहरूलाई स्वागत छ। म हुँ हिमाल साई, तपाईँ हेर्दै हुनुहुन्छ हिमाल ब्लग। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अघि बढ्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्ट भने मलाई यस्तै यस्तै जानकारीमूलक भिडियो बनाउनका लागि भने अवश्य साथ भने चाहिन्छ। सुरु गरौँ आजको विषयवस्तु। हौ, Japan biggest scam by Nepali consultancy. Nepali कन्सल्टेन्सीहरूले अहिले नेपालबाट जापान स्टुडेन्टहरू धेरैभन्दा धेरै पठाइरहेको छ। एउटा बिजनेस चाहिँ स्ट्राटेजी बनाएर उनीहरूले धेरैभन्दा धेरै मार्केटिङ गरिरहेको छ। तपाईँ जापान आउनका लागि कन्सल्टेन्सीहरू नेपालका काठमाडौँका हरेक नेपालका ठुला सहरहरूमध्ये, काठमाडौँको झन् कुरै नगरौँ, गल्ली गल्लीमा तपाईँहरूले कन्सल्टेन्सीहरू, भाषा कक्षाहरूको विज्ञापनहरू, होर्डिङ बोर्डहरू मात्र देख्नुहुन्छ। त्यहाँ कुनै पनि बोर्डमा देख्नुहुन्छ हुन्न नि तपाईँहरूले यो देशमै बस्नुपर्छ, यो देशमा हामी तपाईँलाई सिप सिकाउँछौँ, यो देशमा बसेर काम गर्ने लायक बनाउँछौँ, हामी तपाईँलाई सिप सिकाउँछौँ, हामी तपाईँलाई रोजगार दिन्छौँ, भेटाउनुहुन्न नि। त्यो सरकारले त ग्यारेन्टी गरेको छैन। अब कन्सल्टेन्सी त बिजनेस भयो, पैसा कमाउनका लागि खोलेको एउटा एजेन्ट यानि कि उनी मान्छे बेच्ने, एउटा मान्छे सप्लाई गर्ने एउटा मेन पावर, जो लाइसेन्स प्राप्त भएर पनि सरकारलाई ट्याक्स तिरेर मान्छे बेच्ने, सरकारसँग मिलेर यस्ता युवाहरूलाई सबैलाई बाहिर पठाउने एउटा नीति हो कन्सल्टेन्सी, है त। अब हामीले अर्को एउटा टपिक, एकदमै सेन्सिटिभ टपिक हो, यसको बारेमा चर्चा चाहिँ गर्नै पर्छ। नेपालमा कन्सल्टेन्सीहरूले चाहिँ कसरी पैसा कमाउँछ, यानि कि अर्निङ कसरी गर्छ, रेभेन्यू जेनेरेट कसरी गर्छ, यसका दुईटा मेजर फ्याक्टरहरू रहेका छन्। पहिलो भनेको चाहिँ स्टुडेन्टहरू नै छन् है। पहिलो भनेको स्टुडेन्टबाट नै कमाउँछ उनीहरूले। स्टुडेन्टहरूलाई हेर्नुहोस् यसरी कमाउँछ। नम्बर 1, डकुमेन्टेसन प्रोसेसबाट उसले कमाउँछ। अब उसले हरेक कन्सल्टेन्सीले त्यो डकुमेन्टेसन प्रोसेस गर्छ नि त, स्टुडेन्टलाई एडमिसन गराउनु पर्यो। जापानका विभिन्न ठाउँ, विभिन्न सिटीहरूका विभिन्न कलेजहरूमा उसले एडमिसन गराउँछ र त्यो एडमिसन गराउँदाखेरि जुन डकुमेन्टेसन गर्नुपर्ने हुन्छ, ती नेपालका डकुमेन्ट, एकाडेमिक क्वालिफिकेसन भए, रिलेसनसिपका डकुमेन्टहरू भए, ब्याङ्क स्टेटमेन्टहरू भए, सब भेरिफिकेसनका डकुमेन्टहरू, सबै डकुमेन्टलाई जापानिज भाषामा ट्रान्सलेट गरेर जापानको स्कुलसम्म पठाउने, इन्टरभ्यूसम्म गराउने, त्यो गर्दाखेरि डकुमेन्टेसन जुन चार्ज लिन्छ त्यो भनेको 25,000देखि 30,000देखि 35,000, 25, 30, 35 भनेपछि यस्तै रेन्जमा लिन्छ। मैले आफैले पनि 25,000 तिरेको, माग्न त 30,000 मागिरहेको थियो है त। त्यस कारणले गर्दाखेरि यहाँबाट एउटा अर्निङ हुन्छ स्टुडेन्टको डकुमेन्टेसन प्रोसेसबाट फर्स्ट है त। अर्को सेकेन्ड सर्भिस चार्ज है। जब तपाईँको सिओई आउँछ, तब जब तपाईँ चाहिँ जापानको लागि रेडी हुनुहुन्छ नि, तपाईँको सिओई आयो, ल है हिमालजी तपाईँको सिओई आइसक्यो, कङ्ग्रेचुलेसन, अब तपाईँ जापान जानलाई रेडी हुनुभयो, अब पैसा रेडी गर्दै गर्नुहोस्, अब कलेज फी हाल्नुपर्छ भनेर आउँछ नि एउटा फोन, कन्सल्टेन्सीको सरले गर्नुहुन्छ नि अथवा म्याडमले गर्नुहुन्छ नि, हो त्यसबाट कमाउँछ। भनेपछि एकजना बराबर न्यूनतम पनि 1 लाख, नेपालभरिका कन्सल्टेन्सीले न्यूनतम पनि 1 लाख लिन्छ। भनेपछि एकजनाबाट 1 लाख लिन्छ भनेपछि उसले एकै लटमा 40देखि 50जना मान्छे पठायो भने 50 लाख, 40 लाख, 30जना पठायो भने 30 लाख कमायो भनेपछि तपाईँहरूले बुझ्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, सर क्यालकुलेसन गर्नुहोस् भने चाहिँ उसले त लाखौँको, लाखौँ लाखबाट करोडौँको उसले व्यापार बिजनेस गर्छ। भनेपछि एउटा चाहिँ उसले सर्भिस चार्जबाट कमाउँछ कन्सल्टेन्सीहरूले है त। यो मैले जापानको केस स्टडी मात्र तपाईँहरूले भन्दैछु, अरू देशको त छुट्टै पनि छ, तपाईँहरूले अरूको भिडियो पनि हेर्न सक्नुहुन्छ। अब यसरी कमाउनेहरू सर्भिस चार्जहरू म आफैले पनि 1 लाख तिरेको थिएँ। अब सुन्नमा आएको छ उनीहरूले अझै 1 लाख 1.5 लाख पनि मागिरहेछ। अहिले स्टुडेन्टहरूको डिमान्ड बढिरहेछ जापानमा, कोरोनापछि ह्वात्तै आउने धेरै एकदमै लहर चलिरहेछ नि त, त्यस कारणले गर्दा है। अब अर्को हाम्रो टपिकको कुराहरू टिकट है त। टिकट पनि शुद्ध कन्सल्टेन्सीले काटिदिन्छ। सुरुमा हेर्नुहोस् प्रोसेस गरिदिन्छ, पैसा सबै त्यसैलाई तिर्नुहुन्छ। अब त्यसैले डकुमेन्ट ट्रान्सलेट गर्छ, के गर्छ के गर्छ सबै उसले मिलाउँछ है। अब यो इन्क्वायरी कल आउँछ के आउँछ, उसले आफ्नै सिम निकालेर, हाम्रो स्टुडेन्टको सिम निकालेर हामी आफै पनि दिन्छौँ। उसले पनि यस्तो गर्नुहोस् भन्छ, हामीले जस्तो जस्तो गर्नु भन्छ त्यस्तै गर्छौँ, सिम निकालेर दिन्छौँ। एम्बेसीबाट इन्क्वायरी आयो भने उसैले चाहिँ दुई चारवटा चाहिँ मोबाइल राखेको हुन्छ टेबलभरि, फोन आउँछ उठाइदिन्छ, उसले कुरा गरिदिन्छ। त्यसपछि डकुमेन्टेसन प्रोसेस हुन्छ, पैसा यति लाग्छ भन्छ, हामी पैसा दिन्छौँ, उसले प्रोसेस गरिदिन्छ। त्यसपछि सिओई आउँछ, सिओई आएर चाहिँ हाम्रो सर्भिस चार्जहरू 1 लाख रुपियाँ ट्याङ्गै लगाएर हामीले चाहिँ क्यास बुझाउँछौँ। त्यसपछि त्यसपछि अब हामी अब सपिङ गर्नुहोस् भने हुन्छ है। अब हामी सपिङ गर्न दौड्यौँ, अब चाहिँ कतिको सपिङ गर्ने, बजारतिर दौड्यौँ, अब साथीभाइलाई लियौँ, पार्टी सार्टी सुरु भयो है। त्यसपछि हाम्रो टिकेटिङ हुन्छ। अब टिकेटिङ लौ न सर, अब के कसो भने उसले एकमुष्ट अब को को आफ्नो स्टुडेन्टको सिओआई आएको छ सबैको चाहिँ एकैचोटि अब कता कता हो, अब ट्राभल एजेन्सीमा गर्छन्, अब कोहीले आफै अनलाइन पनि काट्छन्, काटेर ल पैसा यति चाहिँ पर्छ है टिकटको भन्यो, उसलाई यतिमा काटिदियो, उसलाई यतिमा काटिदियो, अब कसलाई कतिमा काटिदियो। अब त्यसमा पनि कमिसनकै खेल हुन्छ, त्यसमा पनि उनीहरूले पैसा खाने, सर्भिस चार्ज भनेर होस् कि महँगो भनेर होस् कि अब ट्रान्जिट दुईवटा तिनवटा पाऱ्यो भने टिकट सस्तो भइहाल्छ, त्यहीँबाट लिने हो, उनीहरूले त्यसरी पनि पैसा झम्मै खान्छ भनेपछि अथवा पैसा कमाउँछ, अर्निङ गर्छ अथवा खाइदिन्छ, जसरी भने पनि आखिर पैसा उसले लिने नै हो, हामीले दिने नै हो है त। यो भयो एउटा टिकेटिङबाट कमाउँछ। अर्को तपाईँहरूको सिमबाट है त। अर्को भनेको तपाईँको सिमबाट, जुन जापानको विभिन्न कम्पनी, जापानमा लगभग 7-8 वटा कम्पनीहरू छ, त्यो मध्ये नेपालबाट सिम भिडाएर पठाइदिन्छ है। अब मैले कति त्यस्तो देखेको छु, मेरो चाहिँ त्यस्तो थिएन, हाम्रो कन्सल्टेन्सी त्यस्तो छैन है। त्यस्तो चाहिँ सिमको बारेमा भन्दैछु है, अरूको बारेमा चाहिँ पछि कुरा गरौँला। सिममा चाहिँ यहाँ धेरैजना स्टुडेन्टहरूको चाहिँ कतिपय सुन्न आउँछ, उनीहरूको सिम चाहिँ नेपालबाटै चाहिँ पठाइदिएको हुन्छ। अब त्यो नेपालको मोबाइल फेरि जापानमा ल्याएपछि कुनैमा सिम सपोर्ट गर्छ, कुनैमा गर्दैन, किनभने कन्ट्री लक भएको हुन्छ, कुनैमा चाहिँ भएको हुन्न। त्यस कारणले गर्दाखेरि त्यो एउटा धेरै नैको समस्या हुन्छ। नेपालबाट एन्ड्रोइडहरू बोकेर आइन्छ, त्यो यता चाहिँ काम नगरेको अवस्था पनि त्यस्तो पनि धेरैको हुन्छ। तर कन्सल्टेन्सीले सिम नै भिडाउनु चाहिँ मलाई चाहिँ बेकारै लाग्यो है। तपाईँलाई कस्तो लाग्छ? यो सिम यहीँ आएर किन्ने हुन्न, सिम यहीँ आएर किन्ने हो, सस्तो सिम आफूलाई जे मनपर्छ त्यही किन्ने हो कि यहाँ आएर। त्यस कारणले सिमै भिडाउनु पर्ने आवश्यक छैन। अब उनीहरूको बिजनेसको अब हेल्प गरे जस्तो एउटा हातले दिए जस्तो अर्को हातले ताने जस्तो कुरा हो कि यो चाहिँ, होइन। त्यस कारणले गर्दा नमस्ते गर्दा दुई हातले गर्नुपर्छ नि, अब एउटा हातले त नमस्ते हुन्न होला। त्यस कारणले बिजनेस पनि त्यस्तै हो क्या, गर्दाखेरि हामीलाई नमस्ते गर्ने तर एउटा हातले सर्भिस दिए जस्तो अर्को हातले चाहिँ प्रफिट पनि अर्निङ पनि गरिरहेको जस्तो देखिन्छ। अब सरस्वती अब यो स्टुडेन्टको पार्ट चाहिँ भ्याइयो। स्टुडेन्टबाट यसरी यसरी अब हेर्नुभयो नि, स्टुडेन्टबाट कसरी कसरी कमाउँदो रहेछ, ट्याक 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 हेर्नुहोस् न। अब यसरी उनीहरूले अब लाखौँ पैसा झ्वाप्प पार्छ है त। यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा हो, बुझ्नु पनि भयो होला है। त्यसरी अब अर्को सेकेन्ड पार्टको कुरा गरौँ। त्यो सेकेन्ड पार्ट भनेको चाहिँ जापानको स्कुलबाट है, उसले जुन स्कुलमा स्टुडेन्टहरू पठाउँछ, जुन स्कुलमा स्टुडेन्टको इन्टरभ्यू पास हुन्छ, अब जुन स्कुलमा उसले स्टुडेन्टलाई एडमिसन गराउँछ अथवा जुन स्कुलमा उसको स्टुडेन्ट उसले पठाएको अप्लाई गरेको स्टुडेन्टहरूको सिओआई आउँछ, त्यो स्कुलबाट पनि उसले मिनिमम पनि है जापानको जुनसुकै, जापान पूर्वी जापानदेखि पश्चिम जापान, उत्तरदेखि दक्षिणसम्म जापानभरिबाटै न्यूनतम पनि 1 लाख रुपियाँ जहाँ पनि सर्भिस चार्ज दिन्छ, दिन्छ, दिन्छ भने चाहिँ 1 लाख रुपियाँ क्यासै हो है फेरि है, त्यो पाउँछ। अनि 1 लाख रुपियाँ त्यो भयो। अर्को चाहिँ तपाईँहरूले होस्टेल पनि कसैको 6 महिना हुन्छ, कसैको 1 वर्षकै पुरै पहिल्यै सिग्नेचर धस्का हुन्छ, यानि कि एग्रिमेन्टमा साइन गराउँछ स्टुडेन्टलाई वहीँबाट। सिओआई आएपछि हामीले एग्रिमेन्ट ल यहाँ साइन गर्नुहोस् भने गर्छौँ, धस्काउँछौँ नि, त्यो हो। त्यो चाहिँ कलेजको रुल्स रेगुलेसनमा मान्छु, कलेज फी टाइममा तिर्छु, पढ्छु, गामबात्ते गर्छु, अब यो होस्टेल चाहिँ यति महिना 6 महिनाको ओके छ मलाई, त्यस्तै राखेको हामी पढ्दैनौँ नि त। सकभर पढ्नु होला है, सकभर पढ्नु होला। मैले पनि पढाएको थिएन त, थाहा भयो नि त, यहाँ थाहा भएको कुरा तपाईँलाई भन्दैछु है त। सर पढ्नु होला है, जुनसुकै भाषामा भयो भने ट्रान्सलेट गरेर पनि पढ्नु होला। आफूलाई जुन भाषामा आउँछ त्यही भाषामा फोटो खिच्ने अनि मोबाइलमा ट्रान्सलेट गर्ने, नेपाली इङ्ग्लिस जुन भाषामा आउँछ ट्रान्सलेट गर्ने है त। अनि बुझ्नु होला, त्यो पढ्नु होला, एग्रिमेन्ट एकदम काम लाग्छ है। हुन त अब एग्रिमेन्ट पढेपछि आफूलाई जानकारी हुन्छ नि के रहेछ, टर्म एन्ड कन्डिसन सबै थाहा हुनु पनि पर्छ कि तपाईँहरूलाई। त्यत्रो पैसा 18 लाख 15 लाख तिरेर आइन्छ नि, त्यति कुरा सामान्य कुराले पनि तपाईँहरूलाई धेरै फरक पार्छ। यहाँ जापान आएपछि नेपालमा थाहा हुँदैन, सिधा अब नेपाल जानु, अब जापान जानु पाइयो त्यति मात्र होइन है त, यहाँ चाहिँ समस्या हुन्छ। पहिलो चाहिँ जापानको स्कुलबाट सर्भिस चार्जबाट कमाउँछ, यो त बुझिसक्नु भयो। अब अर्को चाहिँ होस्टेलबाट कमाउँछ। होस्टेल कसै 6 महिना कसै 1 वर्ष गरेर राखिदिएको हुन्छ, त्यो पनि त्यहाँबाट पनि सर्भिस चार्ज। अब सरस्वती बुझ्नुभयो नि, अब यति बुझेपछि तपाईँहरूले यहाँसम्म भिडियो बुझिसक्नु भएको छ कि जापानमा कन्सल्टेन्सीहरूले जापान स्टुडेन्ट पठाएर कति कमाउँछ के कमाउँछ भनेर त बुझिसक्नु भयो। भनेपछि भिडियो जानकारी त रह्यो नि त। अब यसको अर्को पार्ट जापान कन्सल्टेन्सीले पठाउँदाखेरि स्टुडेन्टलाई बोलिने केही झुटहरू छन्, त्यो भिडियो अलि लामो हुने भएर यो पार्ट 2 मा हेर्नु होला अथवा तपाईँले माथिको आई बटनमा हेर्नु होला, तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु है त। र अर्को भिडियोमा भेटौँ हामी, अर्को भिडियो हामी सिधै सिफ्ट हुन्छौँ अथवा यहाँबाट तपाईँहरूले अलिकति यो उसबाट पनि यहाँनिर हेर्न सक्नुहुन्छ, योबाट पनि तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ है त। ओके, किप वाचिङ। कस्तो लाग्यो भिडियो जस्ता तस्तै कमेन्ट गर्नु होला, सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट गर्नु होला, केही कुरा बुझ्नु भएको छैन त्यो पनि बुझ्नु होला, यहाँ कमेन्ट गरेर तपाईँहरूले सोध्न सक्नुहुन्छ। अप्ठ्यारो भने केही मान्नु पर्दैन। मेरो सोसल मिडिया लिङ्क रहेको छ, त्यसबाट पनि फलो गर्न सक्नुहुन्छ। हामी भेट्नेछौँ यस्तै यस्तै अरू जानकारीमूलक भिडियो। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आरिगातो गोजाइमासु।
Thank you र जय नेपाल।